धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमेश्वरको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरका सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना आजको यसै महिमामा कतारबाट पनि आउनुभएको छ, त्यसै गरी बुटवलबाट विभिन्न स्थानबाट उपस्थित हुनुभएको छ, चितवनबाट पनि उपस्थित। परमेश्वरलाई धन्यवाद। पिताको एकदमै आशिष महिमा परमेश्वरको तर्फको उज्याला दिनहरू तपाईँको जीवनमा प्रकट भइसकेको छ त धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विशेष गरेर शनिबारको बसाइमा छौँ, परमेश्वरमा छौँ। जुन दिनबाट रोमी 10:9 अङ्गीकार गर्यौँ, जगतको मालिक परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँको पुत्र येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नु भयो भने मलाई पनि हरेक सकारात्मक मार्गमा, जीवित मार्गमा जीवित पारिसक्नुभयो भनेर जुन दिनबाट विश्वास गर्नुभयो, मुखबाट बोल्नुभयो, हृदयबाट विश्वास गर्नुभयो, ईश्वरको कामलाई विश्वास गर्नुभयो, परमेश्वरले मरेकोहरूबाट मेरा गुरुलाई 3 दिनमा निश्चित मात्रामा जीवित पार्नु भएको हो, पक्का हो भनेर जब मुखबाट बोल्नुभयो अनि यही जीवित पारेको कुरालाई हृदयबाट विश्वास गर्नुभयो त परमेश्वरलाई धन्यवाद। गुरुलाई जीवित पार्ने पिताले मलाई पनि पवित्र जीवनमा जीवित पारिसक्नुभयो। धन सम्पत्तिको स्रोतमा, सुख शान्ति आनन्दको स्रोतमा, सफलताको मार्गमा, स्वस्थ जीवनमा, स्वस्थ मनमा, स्वस्थ विचारमा मेरो पिताले मलाई पनि गुरुलाई जीवित पार्नु भएसँगै मलाई पनि जीवित पारिसक्नुभयो। यो कुरा पक्का हो। गुरु मर्नुभयो, मेरा सबै दुःख नष्ट पार्नलाई मर्नुभयो। गुरु मर्दा सबै पीडा, सबै रोग, सबै समस्या, सबै अहङ्कार, सबै डाहा, सबै कमजोरी गुरु मर्दा मरिसक्यो। त गुरु येशू मसीह जीवित हुँदा परमेश्वरले मलाई स्वर्गको जीवनमा जीवित पारिसक्नुभयो। धनमा जीवित, सफलतामा जीवित, स्वस्थ जीवनमा जीवित, स्वस्थ मनमा जीवित, स्वस्थ सम्बन्धमा जीवित परमात्मा धन्यवाद हजुरले पारिसक्नुभयो। मुखबाट बोल्नुभयो। बोलेको शब्द भनेको बिउ हो। जब सही बिउ रोप्छौँ तब सही फल आउँछ। जब सही वचन बोल्छौँ सही फल, सही रिजल्ट परमेश्वरले आँखोदेखि प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। हजुरको फल, हजुरको आशिष प्रकट हजुरले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। किनकि मुखबाट निस्केको वचन परमेश्वरले भन्नुभएको छ, तिमीहरूको मुखमा मृत्यु पनि छ, तिमीहरूको मुखमा जीवन पनि छ। मृत्युवाला शब्द बोल्छौ, मृत्युवाला जीवनमा पुग्छौ, जीवनवाला शब्द बोल्छौ त सुखको जीवनमा मैले तिमीलाई जीवित पारिसकेको छु। धन्यवाद पिता। यो महान महिमा, यो सजिलो कुरा, बोल्ने शब्द पनि आफै दिनुहुन्छ, काम पनि आफै गर्नुहुन्छ, विश्वास पनि आफै दिनुहुन्छ, आफ्नो राज्यमा पनि आफै ल्याउनुहुन्छ। सजिलैसँग अहिले विश्वास सुनिरहेका छौँ, सुनेको वचनले उत्पादन भएको छ। जब विश्वास आयो काम पनि प्रकट 1000% पिताले गरिसक्नुभयो। जब विश्वास आयो काम आइसक्यो। कस्तो विश्वास भन्दा सकारात्मक विश्वास। विश्वास दुई प्रकारको छ, एउटा नकारात्मक विश्वास, एउटा सकारात्मक विश्वास। नकारात्मक विश्वास, म रोगी हो, म दुखी हो, संसारले जस्तो रिपोर्ट दिनुभयो त्यही रिपोर्टलाई विश्वास गर्नु, त्यो नकारात्मक विश्वास। त संसारले नकारात्मक नराम्रो रिपोर्ट दिनुभएछ, क्यान्सरको रिपोर्ट दिनुभयो, सुगरको रिपोर्ट दिनुभयो, प्रेसरको रिपोर्ट दिनुभयो, किडनी फेलको रिपोर्ट दिनुभयो, मुटुको बिरामीको रिपोर्ट दिनुभयो, त्यही रिपोर्टलाई विश्वास गर्नुभयो, तपाईँले ईश्वरको विरोध गर्नुभयो, परमेश्वरको विपरीत चल्नुभयो। त्यो रिपोर्ट आउँदा नि धन्यवाद पिता, यो रिपोर्ट मेरो लागि होइन, धन्यवाद ईश्वर, म ठिक भइसकेँ, मलाई ठिक बनाइसक्नुभयो, मलाई स्वर्गको जीवनमा, हरियाली जीवनमा, आशिषित जीवनमा, सुखको जीवनमा, शान्तिमय जीवनमा तपाईँले प्रेरित गरिसक्नुभयो, मलाई बढाइसक्नुभयो। पवित्र आत्माले इस्तेमाल गरेर, मलाई इस्तेमाल गरेर सही तरिकाको महिमा मेरो अगाडि प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, पाइसके। यी सही शब्दहरू जब बोल्न सुरु गर्नुहुन्छ तब सही रिजल्टहरू तपाईँको अगाडि प्रकट भइसकेको छ। परमेश्वर त रिजल्ट दिनुहुन्छ, परमेश्वरमा त उति बेलै ताजा रिपोर्ट छ, साक्षात रिपोर्ट छ। परमेश्वरमा जति मन लगाउँछौँ, जति उहाँको कामलाई विश्वास गर्छौँ, त्यति परमेश्वरले संसारले गर्न नसकेको काम, संसारले पत्याउन नसक्ने काम पत्याउन सक्ने गरेर काम पनि पिताले प्रकट गरिसक्नु भएको छ। त्यसैले त आज यस्तो महिमा संसारको लागि त यस्तो पनि हुन्छ र, यो पनि सम्भव हुन्छ र, मुटु बिग्रेको मान्छे वचन सुनेर पनि निको हुन्छ र, किडनी बिग्रेको मान्छे वचन सुनेर पनि हुन्छ र, मन बिग्रेको मान्छे कुरा सुनेर हुन्छ र। संसारलाई त्यस्तो लाग्छ, तर यो जगत नै परमेश्वरले कुराबाट बनाउनु भयो, वचनले बनाउनु भयो। जति बेला अन्धकार थियो त्यति बेला परमेश्वरले उज्यालोलाई बोल्नुभयो। जति बेला उज्यालो बोल्नुभयो त्यति बेलै उज्यालो हुन सुरु गरिहाल्यो। एकचोटि बोलेको उज्यालो युगौँ युगको लागि परमेश्वरले के गर्नुभयो? तयार पार्नुभयो। आज हामी उज्यालोमा छौँ, अहिले हामी उज्यालोमा छौँ। धेरै वर्ष अगाडि, 6000 वर्ष अगाडि हाम्रा पिताले बोल्नुभएको त्यो उज्यालो आज पनि छ, अहिले पनि छ। अहिले हामी उज्यालोमा हिँडडुल गरिरहेका छौँ। उज्यालोमा हरेक कुरा देख्न सक्छौँ, तर अँध्यारोमा आफैसँग भएको कुरा पनि देख्न सक्दैनौँ। हिजोको दिनमा हामी अँध्यारोमा थियौँ, रुकावटमा थियौँ, सङ्कष्टमा थियौँ, अन्धकारमा थियौँ, आफैसँग भएको कुरा पनि हामी देख्ने थिएनौँ। तर आज परमेश्वरलाई धन्यवाद, आज तपाईँ हाम्रो आत्माको ढोका खोलिदिनु भयो, आत्माको दियो बालिदिनु भयो परमेश्वरले, जो दियो कहिले निभ्दैन, हामी डराउनु पर्दैन। धन्यवाद पिता, काम भइसक्यो बोल्नुभयो, बोल्दा बोल्दै काम सकारात्मक परिवर्तनको काम परमेश्वरले गरिसक्नुभयो। परमेश्वरलाई धन्यवाद। पितामा कस्तो कस्तो सम्भवको काम, कस्तो महिमाको काम, उहाँको लागि त यो त केही पनि होइन, किनभने यति ठुलो विशाल आकाश बनाउनु भयो, आफ्नो शक्तिले थाम्नुभयो, आफ्नो शक्तिले सम्हाल्नुभयो, यति विशाल पृथ्वी बनाउनु भयो, शक्तिको वचनले सम्हाल्नुभयो, यति सारा जगतमा भएका यावत चिज सारा जगतमा भएका यावत चिज बनाउ, यस्तो विशाल चिज बनाउने परमेश्वरको लागि तपाईँ हाम्रो जीवनको समस्या त केही होइन। जा भनेपछि त्यो भागिसक्यो, हटिसक्यो, त्यो छैन। त्यतापट्टि मन नलगाउनु। मन लगाउनु कोसँग? कोसँग त परमेश्वरमा लगाउनु। मन ईश्वरमा लाग्यो नि, तब ईश्वरीय रिजल्ट तपाईँको अगाडि प्रकट भइसकेको छ, पाइसक्नु भएको छ। त्यसैले मन लगा है मेरा प्यारे वचन में, सबले गाउनु है। मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। सबले ताली बजाउनुहोस्, उत्साहित मन गर्नुहोस्, परमेश्वरमा बढ्नुहोस्, परमेश्वरको आत्मिक रीतिलाई आफ्नो जीवनमा प्रकट गर्नुहोस्। तब पिताले स्वर्गका कामहरू प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा। हमको मिले हैं जब से आवाजें, देने लगे हम उनके गवाहें, बढ़ रहा है मेरा तब से कारोबार, आहा मैं भी आ गया हूँ तेरी शरण में। मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में। होइन त हजुर, होइन? परमेश्वरमा जुटेका छौँ, परमेश्वरको वचन खाएका छौँ, परमेश्वरको आत्मा भएर चलेका छौँ, उहाँको वचनलाई विश्वास गरेका छौँ, उहाँको वचनलाई बास गर्न दिएका छौँ, राज्य गर्न दिएका छौँ। तब असत्यको राज्य, असत्यको घर, असत्यको गुण भत्किसकेको छ। उसले त गुण बनाएको थियो, रोग राखेर, समस्या राखेर, हालत राखेर, कष्ट राखेर, बेचैन राखेर उसले आफ्नो गुण बनाएको थियो। परमात्मालाई धन्यवाद, आज त्यसका गुणहरू हाम्रै आँखाको अगाडि परमेश्वरले भत्काइसक्नुभयो, भत्किसकेको छ, हटिसकेको छ। परमेश्वर भन्नुहुन्छ पुरानो हटिसकेको छ, पुरानो बितिसकेको छ, पुरानो गइसकेको छ, पुरानो नष्ट भइसकेको छ। हेर आत्माको नजरले कसको महिमालाई? परमेश्वरको महिमालाई। जब हेर्ने मन गर्छौँ तब परमेश्वरलाई धन्यवाद। मानिसको लागि गाह्रो भएको, कठिनाई भएको, टाइम लाग्ने काम, अप्ठ्यारो भएको काम पनि परमेश्वर पिताले क्षणभरमै आँखोदेखि प्रकट गरेर दिइसक्नु भएको छ। हाम्रो हातमा परमेश्वरले टकारिसक्नु भएको छ। परमेश्वर त काम गर्ने पिताजी हुनुहुन्छ। उहाँले वचन दिनुभयो, वचन आयो, अब यो वचनको काम पनि परमेश्वरले प्रकट गरिसक्नुभयो। यो सिद्धान्त, यो ईश्वरीय सिद्धान्त संसारको लागि यो असम्भव हो, तर ईश्वर बनाउनेवाला पिताको लागि कोही गाह्रो कुरै होइन। परमेश्वर त बनाउनेवाला हुनुहुन्छ। तपाईँ हामीले हेरेका आँखा, तपाईँ हामीले हिँडेका यी हात गोडा, यो सबै चिज ईश्वरले बनाउनु भयो, परमात्माले बनाउनु भयो भने यो बिग्रेकोलाई पनि सच्याउन ईश्वरले मात्रै सक्नुहुन्छ। त्यसैले डुलेका मन ईश्वरमा मात्रै लगाउनुहोस्। समय पनि ईश्वरमा दिनुहोस्, मन पनि ईश्वरमा दिनुहोस्, सही मन पनि ईश्वरबाट आउँछ, परमेश्वरबाट आउँछ। संसारको मानिस त धन, पद, प्रतिष्ठा, पावर, रूप, रङ छौन्जेलको मात्रै हो। परमेश्वर भनेको हामीसँग केही नहुँदा पनि पावर दिएर, तागत दिएर उठाउने, बढाउने पिता हामीसँगै हुनुहुन्छ। हाम्रो मन हेर्नुहुन्छ पिताले। जब उहाँको आत्मा भएर चल्छौँ, जब उहाँको सोचलाई आफ्नो सोच बनाउँछौँ, उहाँको वचनलाई खाना बनाउँछौँ, उहाँको वचन अनुसार चल्छौँ, तब परमेश्वरलाई धन्यवाद। उहाँको लागि कुनै कुरा कठिन छैन। भइसक्यो बोलेपछि भइसकेको काम प्रकट भइसकेको छ। आज यस्ता यस्ता महान गवाईहरू सुन्न पायौँ। परमेश्वरले तयार पार्नु भएको गवाई, मरिसकेको मान्छे, परमेश्वरलाई धन्यवाद। खबर आयो छैन, देवरानी छैन भनेर खबर आयो। परमेश्वर पिता, म पुग्न त 2 घन्टा 3 घन्टा लाग्छ, तर म पुग्नभन्दा पहिले त तपाईँ पुग्न सक्नुहुन्छ। जीवन फुक्नुपर्छ, जीवन दिनुपर्छ। परमेश्वरलाई मागे, नभन्दै जाँदाखेरि अलिअलि धड्कन तातो हुँदै आयो। जति पछि भयो त्यति जीवनमा परमेश्वरले फिराउनु भयो। मृत्युमा परेको मान्छेलाई पनि जीवन दिनुभयो। परमेश्वरलाई धन्यवाद। भाइ पनि मरिसकेको थियो, विष पिएर नाकमा रुई लगाइसकेको थियो, मरिसकेको भनेर। परमेश्वरलाई धन्यवाद। पितासँग मागे, भाइ बुटोलमा, म थिएँ बागलुङमा। परमेश्वरलाई धन्यवाद। आखिरी शरीरको जरुरत हामी आफै उपस्थित हुनु पर्दैन, परमेश्वर त हर जहाँकै पनि उपस्थित हुनुहुन्छ। त्यसैले पिताले भन्नुभएको छ नि, म शरीरमा उपस्थित नभए पनि आत्मामा म तिमीसँगै छु। सँगै भएको जस्तै गरेर महिमा गर्नेको रिजल्ट पनि मैले आँखोदेखि प्रकट गरिसकेको छु। मसँग माग, मसँग खोज, मेरो सन्तान मसँग मन लगाऊ, तब तिम्रो जीवनमा मैले मृत्युलाई पनि जीवनमा बदलेर स्वर्गका कामहरू प्रकट गरिसकेको छु। वचन परमेश्वरले प्रकट गर्नुभयो, पुरा गर्नुभयो। वचन भनेर बाइबलले खोल्नुपर्ने, शास्त्रै खोल्नुपर्ने यो नै। परमेश्वर भन्नुहुन्छ, वचन तिम्रो मुखमा छ, वचन तिम्रो हृदयमा छ। शास्त्र भनेको त धेरै वर्ष पहिला विभिन्न अगमवक्ताहरूद्वारा भइसकेको काम हो, भइसकेको त्यो गवाही हो। तर हामीसँग त आजै लाइभ तयार गवाही छ, लाइभ प्रत्यक्ष गवाही छ, आजैको गवाही छ, आजै प्रकट भएको गवाही छ। अब आजै वचन खानुभयो, आजै कतिको जीवनमा गवाही तयार भइसक्यो। यो हो ताजा शास्त्र, यो नयाँ शास्त्र, फ्रेस शास्त्र। ईश्वरको आत्मा भएर, परमेश्वरको आत्मा भएर जब चल्छौँ, जब ईश्वरको वचन भएर चल्छौँ, तब परमेश्वरलाई धन्यवाद। शास्त्रै बोकेर हिँड्नुपर्छ, शास्त्र सिरानीमा राखेर हिँड्नुपर्छ, शास्त्रैद्वारा वचन बोल्नुपर्छ। नै, त्यो पनि एउटा आधार हो। कहिले कहिले पढ्नु फरक परेन, तब सबै सर्वै सर्वा शास्त्र नै हो नै। तपाईँले सबभन्दा बढी आत्मामा ध्यान दिनु। जति आत्मामा ध्यान दिनुहुन्छ, वचन त लाइभ छ। शास्त्र बोक्नुहुन्छ भने पढ्नेले मात्रै महिमा गर्न सक्नुहुन्छ, नपढ्ने मान्छेको चाहिँ ईश्वर होइन र। म यति पढेको, मैले डिग्री हासिल गरेको, मसँग यस्तो सर्टिफिकेट छ, मसँग यस्तो रिजल्ट छ, त्यो मानिसले बरु घमण्ड गर्नुहोला। ईश्वरले चाहे जतिको काम उहाँको जीवनबाट प्रकट नहोला, तर पढ्नु भएको छैन भने म त जान्दिनँ पिता, सब कुरा जान्ने तपाईँ हुनुहुन्छ भनेर सर्लक्क ईश्वरको बुद्धिलाई प्रयोग गर्नुहुन्छ नि, तब आकाशको जीवन पिताले प्रकट गरिसक्नुभयो। त्यसैले बाइबलै पढ्नुपर्छ, शास्त्र पढ्नुपर्छ, पछि लाग्नुपर्छ, यो होइन। वचन तपाईँको हृदयमा छ, वचन तपाईँको मुखमा छ। शास्त्र भुल्नुभयो भने अब सिद्धियो त। कहिले कहिले शास्त्र भुल्नु होला, वचन सिद्धियो त नै। सबै वचन स्टोर भएर बसेको हुन्छ। कहिले कहिले याद नभएको जस्तो लाग्छ, तर जब अरूलाई उठाउन लाग्नुहुन्छ, जब अरूलाई उत्साहित गर्न लाग्नुहुन्छ, तब परमेश्वरलाई धन्यवाद, पहिले सुनेका वचनहरू एकाएक मुखबाट सर्लक्क ईश्वरले बोल्न सुरु गर्नुहुन्छ। त्यसैले कतिपयले भन्ने गर्नुहुन्छ, बाइबलमा डिग्री PhD गरेका मानिसहरूमा पनि यो काम छैन, किनभने ज्ञानमा ईश्वर हुनुहुन्न, ईश्वर निर्दोषपनामा हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ नि, ज्ञानी विद्वान मानिसको अगाडि मैले मेरा बालकहरूको सामुन्ने चाहिँ मैले मेरो महिमाको राजहरू, महिमाको रहस्यहरू मैले खोलिदिएको छु, बालकको सामुन्ने खोलिदिएको छु। विद्वानहरूको अगाडि नै, बुद्धिजीवी अगाडिको अगाडि नै परमेश्वर पिताले तुच्छहरूलाई उच्च पार्नलाई आफ्नो स्वर्गको राज्य सच्चाइको मार्ग खोलिदिनु भयो। संसारले तुच्छ पारेकाहरूलाई धर्मबाट, धनबाट, परिवारबाट, सम्प्रदायबाट, रूप रङबाट, पद प्रतिष्ठाबाट तुच्छ भएकाहरूलाई उच्च पार्नको लागि परमेश्वरले स्वर्गको राज्य खोलिदिनु भयो। यो जीवित मार्ग परमेश्वरले खोलिदिनु भयो जात धर्मबाट तुच्छ भएकाहरूलाई। अघि हाम्रो एकजना म्यामले गवाही बताउनु भयो नि, पहिला मलाई सबैले तुच्छ ठान्नुहुन्थ्यो, जब पिताको महिमामा आए तब आज सबैजना नबोल्ने मान्छे पनि आज मसँग बोल्नुहुन्छ, खुसीको साथमा व्यवहार गर्नुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। मानिसको पछि लाग्नुहुन्थ्यो, झन् त्यो सम्बन्ध बिग्रिँदै जान्थ्यो। ईश्वरको पछि लाग्नुभयो, बिग्रेको सम्बन्ध पनि कसले सुधार्नुभयो? परमेश्वरले। त्यसैले परमेश्वरको वचन जीवित अनि क्रियाशील हुन्छ। कस्तो वचन भन्दा सकारात्मक वचन। नकारात्मक वचन जीवित हुँदैन। नकारात्मक वचनले नकारात्मक काम गर्छ, सकारात्मक वचनले सकारात्मक काम गर्छ। सकारात्मक वचनको द्वारा आउँछ, परमेश्वरद्वारा आउँछ। नकारात्मक वचनको द्वारा आउँछ, खराबीबाट आउँछ। जब ईश्वरको वचनलाई खानुहुन्छ, शैतानले पनि आफ्नो वचन खा भन्छ, आफ्ना नराम्रा कामहरू देखाउँछ, सानो एउटा हालत पस्किन्छ। जब त्यो हालतमा नाच्न सुरु गर्नुहुन्छ तब उसले अरू म्युजिक दिन्छ। यसको मतलब अरू उसले के गर्छ, हालतहरू पस्किदिएको हुन्छ, हालतहरू देखाइदिएको हुन्छ। तर परमेश्वरलाई धन्यवाद, उसको म्युजिकमा नाच्ने होइन, ईश्वरको वचन अनुसार नाच्ने, ईश्वरको वचन अनुसार चल्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त्यसैले परमेश्वरमा बढ्दै जानु, परमेश्वरमा उठ्दै जानु, परमेश्वरमा उत्साहित हुँदै जानु, परमेश्वरमा एकदमै हरेक असल मन असल सोचमा बढ्दै जानु। तब पिताले संसारले छैन, होइन, सम्भव छैन भनेको काम पनि पिताले प्रकट गरेर दिइसक्नु भएको छ। त्यसैले आज हाम्रो जीवनमा परमेश्वर आउनुभयो, परमेश्वर उपस्थित हुनुहुन्छ, परमेश्वरले इस्तेमाल गर्नुभएको छ, परमेश्वरले आशिष भर्नु भएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद, हैन? परमेश्वर नै आउनुभयो, सत्य वचन ल्याउनुभयो। को आउनुभयो त हाम्रो जीवनमा? परमेश्वर आउनुभयो अनि वचन पनि ल्याउनुभयो, वचन आफै दिनुभयो, हैन? त्यसैले परमेश्वर नै आउनुभयो, सत्य वचन ल्याउनुभयो। तपाईँ हाम्रो माझैमा आउनुभयो, वचन पनि दिनुभयो। हाम्रो माझमा हुनुहुन्छ परमेश्वर, हामीलाई कहिल्यै लाजमा पर्न दिनुहुन्न। भएन भनेर बाटो मोड्ने ईश्वरले हुनै दिनुहुन्न। बरु टुक्रिएका मन छ भने, छिरोलिएका मन छ भने परमेश्वरलाई माग्नु, एक बनाउनु। धन्यवाद पिता, भइसक्यो, बोल्नुभयो, भइसकेको काम पिताले प्रकट गरिसक्नुभयो। अझै ताली बजाउनु उत्साहित हुनु है। तपाईँका वचनमा समझ शक्ति दिनुहोस्, शैतानबाट परमेश्वर हामीलाई बचाउनुहोस्। शैतानबाट परमेश्वर हामीलाई बचाउनुहोस्। परमेश्वर नै आउनुभयो, सत्य वचन ल्याउनुभयो। तपाईँ हाम्रो माझैमा हामीलाई पार्ने छैन लाजैमा। परमेश्वरको वचनबाट अब आज समशक्ति परमेश्वरले भर्नुभयो। परमेश्वरले आज त्यो स्वर्गका तागत भर्नुभयो, स्वर्गको महिमा भर्नुभयो, स्वर्गका आशिष भर्नुभयो, स्वर्गको सामर्थ। आज स्वर्ग हाम्रो पक्षमा छ, स्वर्ग हाम्रो लागि छ। संसार हाम्रो पक्षमा नहोस्, चिन्ता नगर्नु। संसारभन्दा त स्वर्ग ठुलो हो नि। स्वर्ग नै हाम्रो पक्षमा छ। स्वर्गको न्याय, स्वर्गको निगाह, स्वर्गको आशिष, स्वर्गको समझ, स्वर्गको बुद्धि हाम्रो पक्षमा छ। अब हाम्रो बिगार्ने कोही हुन सक्छ र? अब यो बिग्रियो, त्यो बिग्रियो, यता समस्या त्यता समस्या, यो कुराको पछि लागेर मन खराब गर्ने हो र? अब यस्तो कुराको पछि लाग्ने हो र? नै, मेरो साथमा मेरो पिता हुनुहुन्छ, मेरो साथमा स्वर्गै प्रकट छ। अरू कुरा त केही होइन पिता, तपाईँको महान महिमा प्रकट भइसक्यो। परमेश्वर धन्यवाद येशू मसीहको नाउँमा। हजुरको अरू तेजिलो काम, हजुरको अरू महान काम आँखो अगाडि प्रकट गरेर दिइसक्नुभयो। संसारको मानिस त खुसी हुनुहुन्न। जसरी एउटा जुनकिरी थाहा छ हजुरहरूलाई, जुनकिरी थाहा छ नि, सबलाई थाहा छ नि हैन? रातमा त्यो बलेको देखिन्छ हैन, त्यो एकदमै उज्यालो देखिन्छ। जब जुनकिरी अनि सर्पको भेट भयो, सर्पले जुनकिरीलाई भेट्ने बित्तिकै खानलाई गर्जिन सुरु गर्यो, खान सुरु गर्न लाग्यो। तब खानुभन्दा पहिला जुनकिरीले सर्पलाई भन्यो, सर्प भाइ, मर्नुभन्दा अगाडि केही न केही कुरा त सुन, मलाई खान लागेका छौ, केही न केही मेरो गुनासो त सुन, मेरो कुरा त सुन। भनेपछि सर्पले भन्यो, मर्नुभन्दा पहिला त केही कुरा सुन्नुपर्छ, उसको इच्छा सुन्नुपर्छ भनेर सर्पले सुन्न लाग्यो। तब जुनकिरीले सर्पलाई सोध्न लाग्यो, के म तिम्रो खानाको हिस्सा हो र? तिमीले मलाई खाएर तिमी अगाउन सक्छौ र? तिम्रो पेट भरिन्छ र? नै, भरिँदैन। के मैले तिम्रो कहिले केही बिगारेको छु र? नै, बिगारेको पनि छैन। के के मैले तिम्रो विरुद्धमा कहिले केही काम गरेको छु र? नै गरेको छैन। अनि किन मलाई खाँदैछौ त? के मलाई खाएर तिम्रो पेट भरिन्छ र? तिमीलाई तागत पोषण मिल्छ र? तिमीलाई सन्तुष्टि मिल्छ र? तिम्रो मैले के बिगारेको छु र मलाई खान खोजिरहेका छौ, खान लागिरहेका छौ, मलाई मार्न लागिरहेका छौ भन्दा सर्पले भनेछ, तिमीसँग मेरो कुनै लेनदेन केही पनि छैन, न लिनु छ न दिनु छ। तिमीसँग मेरो दुश्मनी पनि केही छैन, मात्रै यो छ कि तिमी चम्केको मैले हेर्नै सक्दिनँ। तिमी चम्केको, तिमी उज्यालो भएको, तिमी ज्योति भएको म हेर्नै सक्दिनँ भनेर सर्पले भनेको थियो। त्यस्तै आज सर्प जस्तै संसार हुनुहुन्छ। तपाईँ हामीले न उहाँहरूको केही बिगारेको छौँ, न तपाईँ हामीले उहाँहरूको विरुद्धमा लागेका छौँ। तर उहाँहरू हाम्रो विरुद्धमा किन लाग्नुहुन्छ भन्दा हामी चम्केको उहाँहरू हेर्नै सक्नुहुन्न। जसरी सर्पले त्यो जुनकिरी चम्केको म हेर्नै सक्दिनँ, म देख्नै सक्दिनँ, अन्धकारको समयमा तिमी उज्यालो दिन्छौ, तिमी चम्केको म देख्नै सक्दिनँ। त्यस्तै संसारको लागि पनि तपाईँ गलत भएर, तपाईँले गलत गरेर समाजले तपाईँलाई नरुचाएको होइन, तपाईँ चम्केको देखेर उहाँहरू जल्नु भएको, तपाईँको भविष्य चम्केको देखेर, तपाईँ उज्यालो भएको देखेर, तपाईँ उत्साहित भएको देखेर, तपाईँ बढेको देखेर, तपाईँ खुसी भएको देखेर, तपाईँको भविष्य चम्केको देखेर उहाँहरूले विरोध गर्नुभएको। अब त्यो विरोध गर्नुभयो, किन चिन्ता गर्नुहुन्छ? समाधान ल्याउने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, न्यायकर्ता परमेश्वर हामीसँगै हुनुहुन्छ भने हाम्रो बिगार्ने को हुन सक्छ र? त्यसैले उसले रुचाएन, समाजले रुचाउनु भएन, छिमेकीले रुचाउनु भएन, इष्टमित्रले रुचाउनु भएन, परिवारले रुचाउनु भएन, चिन्ता नगर्नु, किनकि तपाईँ चम्किरहनु भएको छ। तपाईँमा त्यो चमक कसले भर्नु भएको छ त? परमेश्वरले भर्नु भएको छ। तपाईँलाई जगतको ज्योति कसले बनाउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। तपाईँको अगाडि कुनै पनि दुष्ट प्रभावहरू टिक्नै सक्दैन। जा भनेपछि त्यो नष्ट भएर गइसकेको छ, भागिसकेको छ। अब वचन आयो, भागिसक्यो, हटिसक्यो, छैन, जा भनेपछि गयो, वचन आयो। अब यो वचनबाट काम पनि भइसक्यो। अब वचन खाइसक्यो, गइसक्यो। अनि फेरि मलाई यो बिरामी छ, मलाई यो दुखेको छ, मलाई यस्तो रोग छ, मलाई त्यस्तो रोग छ भन्नु भनेको चाहिँ गइसकेकोलाई पनि फेरि फिर्ता ल्याउनु हो। अनि उसले ठाउँ पाएपछि त एउटा औँला मात्रै दिनु, उसले पुरा कुर्कुच्चा घुमाइन पाउँछ। स्वस्थ जीवन पनि पाइसक्यौँ, स्वस्थ विवाहको जीवन पनि पाइसक्यौँ, स्वस्थ आय स्रोत पनि भइसक्यो, स्वस्थ आँखामा पनि, नाक कान घाँटी, शरीरमा कहाँ कहाँ के के जरुरत छ सबै कुरामा परमेश्वरले स्वस्थ पारिसक्नुभयो। अब वचन आयो, धन्यवाद पिता भइसक्यो बोल्नुभयो, यी भइसकेका कामले राज्य गरिसकेको छ। अब शिर थापेर चङ्गाइदिनुहोस् न, मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो, यो भयो त्यो भयो भन्नु भनेको फेरि उसलाई आएर राज्य गर्न र काम गर्न दिनु बराबर हो। त्यसैले वचन आयो, सब कुछ काम परमेश्वरले गरिसक्नुभयो। परमेश्वरले त्यो सामर्थ्य कामहरू हाम्रो अगाडि प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले पितामा बढ्नु, परमेश्वरमा उत्साहित हुनु, अन्य भाषा धेरै गर्नु। मन दाहिने बाहिने लाग्न लाग्यो, परमेश्वरलाई भन्नु पिता यो दाहिने बाहिने लागेको मनलाई सिधा गर्नु है। नराम्रा सोचलाई धन्यवाद पिता हटाइसक्नुभयो, राम्रो सोच धन्यवाद पिता मैले पाइसकेँ। मुखबाट बोल्नु, पाइसकेको फिल तपाईँले गर्ने योग्य ईश्वरले बनाइसक्नुभयो। धन्यवाद गर्छु पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
यिनी परमेश्वरबाट निस्केका वचन भएर यहाँहरू सबैमा आशिष, महिमा, उन्नति अनि आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो नानुलाई पनि धेरै धेरै पिताको आशिष र महिमा, अनुग्रह र स्वर्गको कृपा दृष्टिले सम्हालेर पिता आफै भएर संरक्षण गरिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद पिता, येशू मसीहको नाउँमा।